एसियन गेम्स हातबाट गयो, अब एसिया कप पनि जानेवाला छ। म कुरा गर्दैछु नेपाल वुमन्स क्रिकेट टिमको। आजको गेम हेर्नुभयो त हङकङसँग? पारो तात्यो होला होइन? खेल पनि त त्यस्तै छ नि। 110 रनको टार्गेट चेज गर्न उत्रेको छ, ब्याटिङ गर्छन् 300 रनको टार्गेट चेज गर्न उत्रे जस्तो। पहिलो बलबाट स्विङ गरेछ, स्विङ गरेछ, अनि आउट नभए के हुन्छ त? सम्झना खड्का त्यस्तै, बिन्दु रावल के हो, रनै बन्दैन, पूजा महतो, इन्दु वर्मा, मतलब जम्मा 40 रन बनेको छ। के इन्डिभिजुअल ब्याट्सम्यानको नाम भन्नु होइन? क्यानले एकचोटि प्रोपर रिस्ट्रक्चर गर्न आवश्यकता छ, पुरै खेलाडी फेरबदल गर्न आवश्यकता छ। आज नेपाली वुमेन्स क्रिकेट टिमले 101 इन्टरनेसनल T20 cricket खेलेको अरे। पर्फर्मेन्स हेर्नु न, डेब्यू म्याच जस्तो छैन, पहिलो इन्टरनेसनल क्रिकेट खेल्दैछ जस्तो लागिरहेको छ। र आजको हारबाट के भयो थाहा छ? क्वार्टर फाइनलमा पुग्यौँ, केही प्रब्लम छैन, अझै पनि मौका छ एसिया कपमा पुग्ने। तर चान्सेस मलाई सोध्नुहुन्छ भने 1% पनि छैन भन्छु, किनभने अब थाइल्यान्डसँग पर्छ भनेको सुन्दैछु। मैले यो फर्मेट हेर्न खोजेको थिएँ, अफिसियल्ली चाहिँ मैले कतैबाट पनि जानकारी पाइनँ। चारवटा ग्रुप छन्। अब यो नेपालको ग्रुप डीमा छ। नेपालको ग्रुपबाट कुन ग्रुपसँग पर्छ, नेपालको ग्रुपको फर्स्ट सेकेन्ड कुन ग्रुपसँग गेम पर्छ भन्ने कुरा चाहिँ मैले अफिसियल्ली कुनै च्यानलमा पनि भेटिनँ, विकिपेडियामा पनि भेटिनँ, एसिसीको अफिसियल युट्युब च्यानल, एसिसीको अफिसियल वेबसाइटमा पनि भेटिनँ, कतै पनि भेटिनँ। र मैले एक दुईवटा पोस्ट चाहिँ देखेको थिएँ, त्यसमा चाहिँ अब नेपालको गेम थाइल्यान्डसँग पर्छ भन्नेको जस्तो लागेको थियो। अब सेकेन्ड भयो, अर्को ग्रुपको फर्स्टसँग त फर्स्टसँगै पर्ने हो, तर कुन ग्रुपकोसँग पर्छ, भर्सक त्यो एसँग चाहिँ नपरोस् भन्ने थियो मलाई, थाइल्यान्डसँग चाहिँ नपरोस् भन्ने थियो। थाइल्यान्डलाई चाहिँ स्किप गर्नुपर्छ जस्तो लाग्थ्यो, किनभने आजसम्म नेपाली वुमेन्स क्रिकेट टिमले थाइल्यान्ड क्रिकेट टिमलाई कुनै पनि गेममा जितेका छैनन् र जित्दैनन् पनि। यस्तो खालको पर्फर्मेन्सले थाइल्यान्ड जस्तो बलियो टिमलाई हराउन सकिँदैन, आशा छैन। सो एसियन गेम्स गयो, अब एसिया कप पनि जानेवाला छ। क्वार्टर फाइनलमा पुगे तर आश छैन जित्छन् भन्ने। थाइल्यान्डसँग हो भने त झन् जित्दै जित्दैनन्। अब थाइल्यान्डसँग हो भने यदि फर्स्ट भइदिएको भए सायद जापानसँग पर्थ्यो होला। अब जापानलाई त कमसेकम जित्ने चान्स हुन्थ्यो नि त, थाइल्यान्डलाई त छैन। सो आज गेम जित्नै पर्ने थियो। पर्फर्मेन्स हेर्नु न कस्तो छ। इन्डिभिजुअल पर्फर्मेन्सको त कुरै नगरौँ होइन, वान बाई वान भन्न आवश्यकतै छैन। ओभरअल सबैजना एउटै ड्याङका मुला। रुबिना छेत्रीले बिचमा एक दुईवटा सर्ट हानेर आशा देखाएकी थिइन्, त्यही पनि अर्को ओभरमा आउट भइहालिन् होइन। अब त्यस्तो खासै धेरै कुरा गर्नुपर्ने केही छ जस्तो लाग्दैन। क्यान अब चाहिँ एकदमै ध्यान दिनुपर्छ, म्यानेजमेन्ट एकदमै ध्यान दिनुपर्छ, यस्तो तरिकाले चल्दैन। अन्डर 19को केटीहरूले राम्रै खेल्दैछन्, अब त्यतैबाट खेलाडी ताने हुन्छ।